कटिङ गर्ने कैँची चाहिँ धेरै ठुलो छ, त्यसैले हामीले यो कैँचीले काटेर ओरिगानोलाई हार्भेस्ट गर्नेछौँ। आज चाहिँ हामी यो ओरिगानो हार्भेस्ट गर्दैछौँ। मेरो छोरोले भिडियो खिच्ने रे। यसरी कट गर्ने, धेरै लामो लामो भएको छ, यत्रो लामो लामो। यति धेरै ठुलो छ, आमाले काटी काटी गर्ने। I am Prajwalika, wellness artisan and content.
Oregano harvest गर्ने सबैभन्दा राम्रो समय चाहिँ बिहान घाम उदाएपछि, किनकि पातमा एसेन्सियल ओइलको मात्रा सबैभन्दा बढी हुन्छ। यो केवल पिज्जा वा पास्तामा स्वाद बढाउने जडीबुटी मात्र होइन, यसमा स्वास्थ्यका अनगिन्ती फाइदाहरू लुकेका छन्। यो केवल मसला मात्र होइन। So health benefit of oregano.
चाहिँ यसरी काटिदिँदैछौँ, धुनलाई सजिलो होस् भनेर। कति ठुलो हेर न, तल चाहिँ क्या बुसी छ सबै।
यसमा पावरफुल एन्टिअक्सिडेन्ट भएको कारणले शरीरको सेललाई क्षति हुनबाट बचाउँछ र इम्युनिटी बुस्ट गर्छ। यसमा पाइने कार्भोकोल र थाइमोल जस्ता तत्त्वहरूले ब्याक्टेरिया, भाइरससँग लड्न मद्दत गर्छ। पेट फुल्ने समस्यामा पाचन र ग्यासको समस्यालाई कम गरी पाचन प्रणालीमा सुधार गर्छ। यसको चिया पिउँदा वा यसको बाफ लिँदा घाँटीको खसखस र रुगाखोकीमा छिटो आराम मिल्छ। हामीहरूले यसरी हार्भेस्ट गरेको पातहरूलाई भिडियोमा जसरी राम्रोसँग धोएर छायामा सुकाएर भण्डार गरिसकेपछि चिया वा कुनै पनि परिकारमा राखेर खाँदा बेस्ट हुन्छ। साथीलाई पनि यो भिडियो सेयर गर्नुहोस्, किनकि ओरिगानो पिज्जामा मात्र हालेर खाएको होला भन्दै विस you well.